सबै हेरिसकेँ, कतै हुनुहुन्न। ए मम्मी त यता पो बस्नु भएको रहेछ, किचनतिर कति खोजेँ, किन यहाँ टोलाएर बसिराख्नु भएको रहेछ? कति बोलाएँ मैले हजुरलाई।
तल एकदम चिसो पनि भयो अनि घाम पनि तापौँ। अब राति सपना नि कचेक र कुचुक एकदम नराम्रो सपना देखेँ। भाइले पनि घर छोड्या कति भयो कति भयो, दिक्क लाग्यो। बरु यहाँ एकान्तमा एकछिन घाम पनि ताप्छु भनेर आएको, तिमीले बोलाएकै सुनिनँ। हेर न,
मम्मी हजुरले मैले यहाँ बसेर झोक्राउँदैमा चिन्ता लिँदैमा हुनेवाला केही छैन, बरु जाउँ बाहिर यसो घुमेर आउँला।
भित्र मनै खुसी छैन, कहाँ जाने खोइ, जानु मन त्यति लागेको छैन। हेर न, दिक्क लागेर आइरहेको छ। एक हप्ता भयो भइसक्यो, अत्तो पत्तो केही छैन।
ए
बाहिर गएर नि के मोड फ्रेस हुन्छ र? हुन्छ र?
हुन्छ नि मम्मी। मम्मी हजुर यसरी दुखी भएर चाहिँ नबस्नु कि, हाम्रो अगाडि साह्रै टेन्सन हुन्छ यस्तो भयो भने त। हजुरलाई देख्दै कस्तो निराश लागेर आउँछ कि आफैलाई पनि। होइन यसरी त भएन मम्मी,
अब के गर्नु पर्यो त मैले?
जाउँ कि बाहिर यसो फ्रेस भएर आऊँ। हुन्छ कि मम्मी?
दिदी नमस्कार।
नमस्कार। ओहो भाइ बुहारी पो आएछ नि त है।
दिदी नमस्कार।
नमस्कार।
मामा नमस्कार।
कस्तो त्यहाँ जाडो भएर घाममा बस्यो, अहिले त गर्मी पो भयो, यता अलिक शीतलमा बसौँ। के छ बाबु घरतिर हालखबर?
सन्चै हुनुहुन्छ हजुर?
के भन्थ्यो दिदी, आमा बिमारी हुनुहुन्छ, सिरियस बिमारी हुनुहुन्छ।
ए अलिकति सुधार पनि भएको छैन है।
भएको छैन दिदी।
मेरो के छ भनेर सोध्यो, अब सबै ठिकै छ। अलिक नराम्रो सपना देखेँ, सपना राति त्यस्तो देखेर नि आएर छोक्राएर बसेँ। बुहारीले नि सारा खोज्दै आयो, माथि आइपुग्यो नि, तिमीहरू पनि त्यही भन्छौ।
त्यही त, तल गेट पनि खुलेको छ, ढोकाहरू पनि लगाएको रहेछ, तल सबै खोज्यौँ हामीले, भेटेन। अनि फेरि माथि हुनुहुन्छ है भनेर माथि आएको थिएँ।
अन्त दिमागले कामै गरेको छैन यो त्यो भाइ हेर्न, अत्तो पत्तो केही छैन, एक हप्ता पनि बढी भइसक्यो। अनि सपना पनि त्यस्तै त्यस्तै कचाक्रा कुचुक देखिरहेको छु। अनि त्यो ढोका कसले हेर्छ नि? मनको ढोकै खुला छैन, अनि त्यो बाहिर मनको ढोका के को खुला याद गराउनु।
टेन्सन नगर्नु दिदी, हिँड्नुहोस्, यसो मन बहलाउनलाई घुम्न जानुपर्छ, हिँड्नुहोस्। टेन्सन मात्रै लिएर हुन्छ र?
मैले पनि त्यही भनेको कि मम्मीलाई।
भन्न त अघिदेखि सम्झा सम्झै छन्, होइन जाऊँ घुमौँ यसो, आज मङ्गलबारको दिन पनि छ, यसो मन्दिरहरू पनि जाऊँ घुमौँ भनेर भनिरहेको छ। खोइ दिक्क लागिरहेको छ भाइ, के गर्ने के गर्ने खोइ।
टेन्सन लिएर हुन्न दिदी, हिँड्नुहोस्, जाउँ जाउँ
जाउँ दिदी, के टेन्सन लिइराख्नु, एकछिन भयो नि बाहिर गयो भने फ्रेस हुन्छ, मन्दिरतिर जाउँ, आज मङ्गलबार पनि छ,
हो नि, मामा माइजूसँग रमाइलो पनि हुन्छ नि मम्मी, जाऊँ।
हामी सबैजना जाउँ दिदी।
न दिदी, यसो टोलाएर बसेर के गर्ने र, जाउँ हिँड्नु। हाम्रो नि बिन्याले चाहिँ जाउँ कि जाउँ भन्न थालिन्, अनि लिएर हिँडेको, तपाईँलाई नि बुहारीले अहिलेदेखि भन्नुभएको छ, जाउँ हिँड्नु,
त्यही भन्न त अघिदेखि फकाफकै छिन्, जाने हो त तिमीहरूले अति नै ढिपी गरेर ल जाने
जाउँ जाउँ दिदी।
जाउँ दिदी जाउँ।
भए जाउँ त जाउँ, यसो यसो मन भुलाएर आउँ, अब के गर्नु। घरमा बसिरहेको भएदेखि बोर हुन्थ्यो अलिअलि भने पनि मोड फ्रेस बनाइदियो तिमीहरूले बनाइदियो।
त्यही भएर त हजुरलाई घुम्न जाउँ दिदी, फ्रेस हुन्छ भनेको नि होइन?
हो नि।
नत्र आउन मन त पटक्कै थिएन, आज तिमीहरूको करले जे होस् अलिकति फ्रेस त भइयो नि,
कस्तो रमाइलो हेर्नु, आहा कस्तो राम्रो कि हेर्नु न, ऊ त्यो पारी है, आहा कति राम्रो कि दिदी, हेर्नु त उता।
लास्टै राम्रो लाग्यो, रमाइलो लाग्यो।
मम्मी त एकदम रमाइलो, हावासावा पनि फ्रेस।
अनि तिमी भन्छौ मामालाई माइजूलाई देखेर चाहिँ मन फ्रेस भयो, भाइ बुहारीलाई देखेर भन्छौ। गाई भए गोरस, भाइ भए भरस भन्छ, अनि भरस भएपछि अनि ऊ हुँदैन त, खुसी हुँदैन त। दिक्क लाग्यो भने मन बुझाउने माइजू त हो।
हुन्छ मम्मी।
आफ्नो मन्दिर आइपुगेँ। माइजूले रोजेको ठाउँ पनि एकदम रमाइलो है त।
फुल भन्छ।
जायपत्री सयपत्री
होइन, सूर्यमुखी फुल होला कि, यो सूर्यमुखी फुल होला कि।
जयपत्री
सूर्यमुखी नि होइन, जाइपत्री पनि होइन, यो अर्कै के हो मलाई पनि थाहा छैन।
यसको विज्ञ त दिदी नै हो।
मलाई थाहा
जाउँ बरु उ त्यहाँ चौतारामा बसौँ दिदी,
गोदावरी के गोदावरी
अँ
एकछिन
पहेँली फुल होला।
चौतारा भन्छ दिदी। ल हेर्नु
ऊ यहाँ बसौँ एकछिन, आउनु
बसौँ न, यस्तो साह्रै रमाइलो लाग्यो मलाई त।
माथि
पानी पनि खानु मन लाग्थ्यो, अब के गर्नु होला त है।
बुहारी
जो आजको दिन रमाइलो बनाइदिए। आइया भाइ बुहारी, आफ्नो बुहारी सबै माइतीपट्टिको बुहारी र घरपट्टिको बुहारीले रमाइलो गरिदिए।
एकछिन यहाँ एकछिन यहाँ बसौँ टक्क लाएर।
साँच्चै बाबु कहाँ हो तिमीले जग्गा किन्यो भने कहाँ हो?
ऊ त्यहाँ पर हो दिदी, उतापट्टि त्यहाँ।
ए त्यो माथि डाँडामा
पर पर भन्नुहुन्छ, ऊ त्यो प्लटिङ भन्नु न हजुर पनि पर भनेपछि कहाँ हो कहाँ हो?
त्यही त ऊ त्यहाँ पर।
साह्रै राम्रो ठाउँमा किने रहेछ है।
राम्रो छ दिदी।
है असाध्यै रमाइलो लाग्यो मलाई त। माइत यसो आउँदाखेरि पनि मुड फ्रेस हुनुभयो, चिसो हावा
अब घर बनाउने कहिले हो दिजु?
अब घर बनाउने हो दिदी।
है। ल ल चाँडै नै बनाउनु, अब यो भगवान्को कृपाले चाहिँ चाँडै नै बनाउनु। अनि माइत आउँदाखेरि पनि फ्रेस हावा खान पाइयो, साह्रै रमाइलो हो, रमाइलो लाग्यो आज चाहिँ।
ल हेर्नु कति रमाइलो छ हेर्नु त, यताको दृश्य हेर्नु कति रमाइलो।
जे होस्
त्यो
ल हिँड्न एकछिन बसौँ नि त।
हजुरको भाइ प्राकृतिक प्रेमी हुनुहुन्छ।
रमाइलो लाग्यो हो रहेछ।
यति महँगो भएको छ जग्गा है, अब यता किन्न पाए त कति रमाइलो हुन्छ नि।
ल बसौँ एकछिन, अनि बसौँ, थकै
एकछिन
पैसा
लाग्यो दिदी, आउनु
थकाइ लागेर कि
थकै लाग्यो खोइ, अब तिर्खा लाग्यो कि मलाई त।
बसौँ अनि अब अनि पानी सानी खाउँला, खाजा खाउँला, अनि थकै लाग्यो।
नारायण भगवान्, अन्जानलाई माफ गरिदिनुहोस् है, भुलचुक माफ गरिदिनुहोस् भगवान्, केही थाहा छैन हामीलाई।
कस्तो आनन्द छ क्या यहाँबाट हेर्दाखेरि।
त्यही दृश्य खेल्ने अब उतापट्टि निकालिन्छ हेर्नु त, उहाँ उ त्यो डाँडाको खाजा खाएको त्यहाँ गरेको त्यहाँ।
त्यतै गर्दा हुन्छ कि
रामेश्वर दाइ त यहाँ पो ध्यान गरेर बस्नुभयो त। दिदी रामेश्वर दाइ, रामेश्वर दाइ, दिदीहरू कहाँ जानुभयो त? दिदी दिदी दिदीहरू कहाँ जानुभयो त? दिदी एउटा खुसीको समाचार सुन भनेको।
के हो बाबु त्यस्तो?
रामेश्वर दाइ त ध्यानमा बसेको छ नि त चौतारी उहाँ माथि आउनु त, ल हिँड्नु त, हिँड्नु।
कहाँ हो र? यहाँ पो छ त्यो? तेरिका कहाँ मात्रै खोजिनँ त्यसलाई मैले।
ल हेर्नु त्यहाँ ध्यानमा बसेको हेर्नु त।
ए कहाँ
ल आउनु त दिदी, उयो यहाँ मैले अघि बोलाएको नि, बोल्नु भएन ध्यान गरेको।
कहाँ कहाँ भने बाबु? कहाँ? ए यहाँ पो आएर कहाँ कुना र काप्चामा छ? ओइ बाबु ओइ, कहाँ यहाँ आएर बसेको?
बाबु यहाँ पो आउनु।
लौ घरमा जान बच्चा यतै यत्तिकै छोडेर लखर लखर हिँडेको छ, एकान्तमा बसेको छ, किन के पिर परेर आउँछ? ल उठ्या,
कति मैले हामी कति खोजिसक्यौँ, कहिले पोखरा, कहिले त्यो उहाँ उसमा, कहिले पशुपति, कहिले कहाँ, कहिले कहाँ।
कहाँ मात्रै खोजिएन बाबु। ल ल ल ल उठ उठ उठ, डाँडा काँडा
होइन, तपाईँहरू यो डाँडा काँडामा जहाँ जहाँ पनि
भाइ चोक भएर के
छिटो।
ल ल बुट नभए
किन यहाँ आएर बस्नुभएको हजुर?
कम्ता दुःख दिएछ बाबु,
कति भाउजूलाई टेन्सन भइरहेछ, बच्चाहरूलाई टेन्सन भइरहेछ, तपाईँले किन यस्तो?
साह्रै दुःख दिन्छ यसले मलाई त।
म त शान्तिको लागि हिँडिरहेको छु। म त घरमा अशान्त भएर त शान्ति खोज्न निस्किएको।
घरमा नि शान्ति नै हुन्छ नि, के अशान्ति के?
ल हिँड, अब शान्ति मिल्छ, हिँड हिँड।
ल हिँड्नुहोस्, अब चाहिँ जानुपर्छ, ल हिँड्नु, ल हिँड्नुहोस्,
जाउँ दाइ जाउँ।
घर छोडेर हिँड भने कहिले शान्ति मिल्छ? घर छोडेर
ल
माइजू रोएर कति गाह्रो भएको छ उहाँ।
हिँडेर कहिले शान्ति मिल्दैन, अशान्ति चाहिँ मिल्छ।
खै दिनु दाइ म बोक्छु, हजुरलाई गाह्रो भएको होला।
ल बोको बाको अब के गर्नु अब? ल कति
बुहारी
हेर बिचरा अवस्था कस्तो जीर्ण भइसकेको छ,
दिन भयो यहाँ आएर बसेको?
ए 3 दिन भयो।
ए
जीर्ण भइसक्यो त अब त। ल ल
के खानुभयो त 3 दिन पसिना?
ए हावा पानी खाने बस्ने के गर्ने?
फेरि दाइ यसरी घर छोडेर नि हिँड्नुहुन्छ?
जुत्ता बोक्ने कि लगाइदिउँ?
यही होला सायद।
भाइलाई पनि तपाईँ भन्नुहुन्छ त, दाइ पनि के खालको हो? यताको दाइ
सम्मान गरेर भनेको नि त।
मैले तँ भन्न छोडिदिइसकेँ सबैलाई क्या।
त्यसो हो भने त ठिक छ।
कुकुरलाई दिएको यो भित्रको चाहिँ नखाने, ऊ मात्रै खायो।
त्यत्रो दरबार जस्तो घर छोडेर
बोक्रो मात्रै खान्छ।
होइन त्यो नुनिलो खाँदैन नि त।
यस्तो जङ्गल जङ्गल हजुर जहिले डुलेर तपस्या गरेर के चाहिँ प्राप्ति गर्नुभयो?
बन्धन जस्तो हुनु खोजेको बन्धन।
रामबहादुर बन्दन त्यस्तो हुनु खोजे होइन, म जहाँ जहाँ पुग्यो त्यहाँ त्यहाँ तपाईँ आइपुग्नुहुन्छ भनेर के तपाईँहरूलाई घुमाउनुलाई।
अब हामी
सस चाहिँ दिएन, सस किने ठाउँमा सस सस खै
के कस्तो खालको जेरी आएको, चिनी नै चिनी रहेछ यसमा त।
है, मलाई पनि त्यस्तो लाग्यो।
फेरि बाङ्गो र टिङ्गो रहेछ क्या जेरी पनि
के अरे
होइन बाङ्गो टिङ्गो होइन त्यो, उसले उसलाई समाएको, उसले उसलाई समाएको, कहाँ बाङ्गो टिङ्गो हुन्छ त्यो?
होइन। ए
यो
के कुरो थाहा छ बाबु तँलाई?
अनि
चिलाउने
कहाँ चिलायो? कहाँ थाहा छ?
के कुरो भने चिलाउने अरे ल, अब चिलाउने नि रुख हुन्छ त।
कति रमाइलो ठाउँ है मम्मी यता।
असाध्यै रमाइलो हेर न यहाँ पहाडतिर जस्तो ठुलो ठुला चिलाउनेको रुख।
एकछिन बसौँ बसौँ, एकछिन बसौँ, एकछिन थकला धेरै हिँड्यो।
बसौँ, थकै लाग्यो धेरै हिँड्यो आज तेरिका, असाध्यै रमाइलो।
कस्तो रमाइलो के यता।
फेरि होइन यस्तो भित्र पनि कति ऊ छ क्या, रुखहरू हरियालीहरू है, डाँडा काँडा।
यो त कति राम्रो स्कुल रहेछ के दिदी। भान्जी पढ्नु भएको भने यहीँ हो?
तिमीलाई थाहा थिएन? भान्जी पढाइ स्कुल यही त हो नि, त्यही भएर त अनि यहाँ आए बेलामा छोरी पनि भेटौँ भनेको। यहाँ पढेर ऊ उहाँ पर होस्टेल राख्थ्यो,
ए ऊ त्यो निलो घर,
निलो घर रातो गेट छ नि त्यो गेट जस्तो।
अँ कस्तो राम्रो रहेछ।
त्यो रातो घर निलो गेट भए ए होइन, मिस्टेक पो भएछ त।
निलो घर रातो गेट जस्तो त्यहाँ हो नि त, छोरी होस्टेलमा राखेको त्यहाँ, त्यहाँ हो नि, मिल्छ हो नि, भेटेर जाने त भान्जीलाई।
त्यो रातो गेट त्यहाँ पो हो। ए अहिले जाउँ त, जाउँ भेट्न जाउँ एकचोटि, भाइँजीलाई भेटेर जाउँ।
के जाने त बाबु?
आज नजाने,
होइन जाउँ त, जाउँ जाउँ जाउँ, यहाँसम्म आइसकेपछि जाउँ न एकचोटि।
आज भ्याउँदैन, होइन नजाने, आज भ्याउँदैन, भोलि पर्सि जाउँ।
आज भ्याइँदैन?
आज थकाइ लाग्यो,
नभयो भने भ्याइँदैन, ठिकै छ। अर्को दिन एकचोटि बाबालाई पनि लिएर आउँछु, म पनि आउँछु एकचोटि, यहीँ आउँला। जानु त घर जानु उसो भए किन ढिलो
अहिले घर जाउँ, पछि जाउँला।
अब के गर्ने,
मैया के गर्दै हो?
हजुर यो मसला केलायो हेर्नु न, हिजो जिरा केलाएँ, आज धनियाँ केलाउनु लागेको, घाम पनि लागेको छैन।
ए तिमी सधैँ घर धन्दामै व्यस्त रहन्छौ, अनि यसो छोरीको बारेमा नि यसो सोच विचार गर्नुपर्ने केही सोचेको छेउ त?
मैले के सोच्ने हो र, मैले त यो घर धन्नै ठिक्क हुन्छ। त्यो त हजुरले बाबाले सोच्ने होइन र, छोराछोरी हुर्के पढाइ सकिन लाग्यो भनेर त बाबाको जिम्मेवारी होला नि, आमाको मात्रै त होइन होला।
अब छोरी पनि हुर्किँदै गइरहेकी छ, बढिसकी, पढाइ पनि अन्तिम अन्तिम भइसक्यो। अब उसको बारेमा केही सोच विचार त गर्नु पर्यो है।
यसो कतै मनले खाएको छ त?
त्यो त एक्कासी त के सोच्ने, बिस्तारै हुन्छ नि त्यो त। यस विषयमा त भाइहरूसँग त सरसल्लाह गर्नु पर्यो नि।
हो नि त। अब सरसल्लाह त गर्नुहुन्थ्यो, एउटा भौतारेर कहाँ हिँडेको छ कहाँ हिँडेको छ, अब अर्को कता गएको छ, एकचोटि यसो फोन लगाएछ नि त, अनि यही बहानामा घर आउने मेसो पनि मिल्छ।
ए हो त है, म गर्छु है। रामेश्वर उठाउँछ कि उठाउँछ? हेलो रामेश्वर, त कहाँ छस्? ल घरमा एउटा जटिल विषयमा सरसल्लाह गर्नु पर्यो, त आइहाल त, घर फर्किहाल। आजै आउँछु भनेको थियो, 3 दिन भइसक्यो त, के अत्तो पत्तो छैन। तिमीसँग के कुराकानी भयो भाइको?
काम उसको विषयको हो र हाम्रो विषयको हो, चासो त हामीले दिनु पर्यो नि। एकचोटि फेरि गरिस्यो न हजुरले,
फेरि गर्नु र?
गर्नु पर्यो नि।
ल मोबाइलको त स्विच अफ छ त। एकचोटि यशोदालाई गर त, यशोदाले गरे गरेन।
हेलो यशोदा, के गर्दैछौ? खाना खायो? अँ भाइ आयो कि आएन? तिमीलाई फोन गरेको छैन? हेर न यहाँ भिनाजुले अस्ति तिन दिन अगाडि भिनाजुले फोन गर्नुभएको थियो, त तुरुन्तै आइज बाबु, यहाँ सानो सल्लाह छ भनेर बोलाइसकेको थियो। हस् भिनाजु भन्थ्यो, अहिलेसम्म अत्तो पत्तो छैन। त्यहाँ तिमीसित कन्ट्याक्ट भयो कि घर आयो कि भनेर गरे क्या। ए छैन? ए त्यही सोध्नको लागि। ल त ल ल बाई। भिनाजुले गर्दा जहिले स्विच अफ जहिले स्विच अफ, आज म आफै गरेर हेर्नु पर्यो। 98 40 20 लाग्यो त फोन। हेलो ओए बाबु, अस्ति भिनाजुले फोन गर्दा त म आजै आउँछु भन्थिस् रे, तँसित एउटा सानो सल्लाह थियो। हुन त तेरो विषयमा होइन, तेरो विषयको कुरा होइन, तर पनि तैँले एउटा काम चाहिँ गर्नै पर्यो मेरो काम। हेर्न अब भान्जी पनि आजभन्दा भोलिभन्दा ठुलो हुँदै गए, भान्जीको विषयमा सोध्नु पर्यो, तैँले पनि कुनै जाने बुझ्या ठाउँ छ भने सोधखोज गरेर यसो बुझ्नु पर्यो। ल घर आइज, चाँडै सल्लाह गर्नु पर्यो, बाहिर बाहिर तर्केर मात्रै हिँडेर हुन्छ।
हेर्न अरूका त कलेजबाटै अब लभ गरेर भनौँ न अब टाप कस्छन्। अब मेरो त अब न छोरा त्यस्तो न छोरी त्यस्तो, कोही पनि त्यस्तो छैनन्। अब जसरी हुन्छ तैँले राम्रो केटा खोजेर यो वैशाखसम्ममा चाहिँ भान्जीको बिहे गर्ने चाँजो पाँजो मिलाउनु पर्यो है बाबु। अब भिनाजुको मात्रै भर नहेर। ल है त, ल।
ओहो दाजु,
ल आइज बाबु आइज। नानी कुर्सी ल्या त भित्रबाट।
दाजु खै खै
भाग्यमानी भएछ। आइज बस बाबु।
अनि के छ दाजु हालखबर तपाईँको?
के हुने बाबु, ठिकै छ यी, जसरी तसरी दिन काटिराखिएको छ।
अनि म त बाहिर बाहिर घुमेर हिँडिरहेको थिएँ, थाहा छ कि छैन होइन। अहिले आउनु पर्ने काम त खास त्यस्तो केही पनि थिएन, सानो काम पऱ्यो कि मेरो।
कस्तो के काम लिएर आएछ?
दिदीले फोन गरेर बाबु भान्जीको लागि एउटा यसो तैँले पनि ध्यान दिनु पर्यो, यो वैशाख महिनामा चाहिँ एउटा यसो केटोको कहीँ तँलाई जानकारी छ भने कुरा चलान, हेर्दैन कहीँ भन्नुभयो दिदीले। अब म कहाँ हेर्ने, बाहिर निस्केर हिँडेको मान्छे कता हेर्ने के गर्ने होइन, सबैलाई न थाहा छ कि भनेर मैले त्यतिको लागि म यहाँसम्म आइपुगेँ हो।
यस्तो एउटा सुझाव चाहिँ आएको थियो, लौ न कोही त्यस्तो भने जस्तो केटी पाए हेर्नु न भनेर एक ठाउँबाट चाहिँ कुरा आएको छ। अब तर त्यो त्यसको फरमाइसको हिसाबले चाहिँ खै दिनु सकिएला जस्तो छैन। हेर होइन त्यो
के छ केटोको फोटो छ कतै?
फोटो लिस्टहरू सुद्धा साथमा राखेको थिएँ, कता छ भित्र हेर्छु म, भित्र सायद छ होला।
ल ल छ भने एकचोटि यसो हेरौँ त।
ल ल हेर, फोटो हेर, लिस्ट पनि हेर। यो हिसाबले हामीले दिन सकिन्छ।
25 लाखभन्दा माथिको एक कार, 3 लाखभन्दा माथिको मोटरसाइकल, 42 इन्चको टिभी, रिमोट कन्ट्रोल पलङ, 2 लाखसम्मको 3 पिस दराज, बाँकी कक्षा अनुसार बाँकी चाहिँ के रह्यो होला अब?
बाँकी के र होइन, केटो हेर्दाखेरिमा चाहिँ छोड्न नमिल्ने छ। सरकारी जागिरे, त्यहाँमाथि यस्तो ह्यान्डसम छ, पढालेखा मजाले छ। तर के गर्ने, त्यो हाम्रो गच्छेभन्दा धेरै ठुलो फरमाइस बोकेर हामी सकिएला जस्तो लाग्दैन।
अब पढिया मान्छेले खोजिहाल्छ नि, पढिया छ, अब चाहिँ मजाले चाहिँ सरकारी जागिर छ भने यति त खर्च गर्न सक्छन् पनि कि, एकचोटि सोध्ने हो कि।
कहाँ गाह्रो छ, गाह्रो छ,
हुन त अब फर्माइसै ठुलो रहेछ, फर्माइस ठुलो रहेछ होइन।
फरमाइस ठुलो छ।
यो दाइजो प्रथा हटायो हुँदैन भने
त्यो हामीले हटाएर हट्ने हो र के गर्ने? चलनै यहाँको चलनै यस्तै छ।
हेत्तेरिका एकचोटि हुन्छ भन्नु कि हुन्न भन्ने होला त। अब यो एकचोटि देखाउनै पऱ्यो कि।
अब एकचोटि सोध्ने सोध्ने होइन, अब के गर्छन्, हामी सकिहाल्छौँ नि भन्ने पो हो कि।
अब छिटो हेर्दा त छोड्नु मन नलाग्ने रहेछ। अब यहाँ लिस्ट ठुलो छ, हुन त मान्छे राम्रो भएरै लिस्ट दिया होला। अब पढिया छ, जागिर छ भनेपछि ठिकै छ। यो पनि एकचोटि चाहिँ देखाउनै पऱ्यो यो फोटो है।
अब मैले विचार गरेँ उसमा राखेको छु कोही पाए हुन्छ भनेर, आफ्नै मान्छेको आएको कुरा। अब हेर्छन्, विचार गर्छन् उनीहरूले पनि होइन, हुन्छ भने हातमा छ केटो चाहिँ है।
यो मै राख्छु है, यो फोटो यो लिस्ट पनि मै राख्छु। एकचोटि म गएर भन्नै पऱ्यो। खै छोडेको यो गएर।
हुन्छ हुन्छ नि त नि, विचार गर्छन्। मेरो विचारले केटो चाहिँ हुने छ, यो यसबाट केही कम गर्न सकिन्छ कि।